आसन्न फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै सभापतिका रूपमा देशव्यापी प्रचार अभियानमा जुट्नुपर्ने समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अस्पताल भर्ना भएका छन्। लामिछाने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छन्। उनको सचिवालयका अनुसार माघ 5मा जनकपुरमा आयोजित सभाका क्रममा लामिछानेको देब्रे खुट्टामा सामान्य चोट लागेको थियो। उक्त चोट बढेर छालाको भित्री तहमा संक्रमण भएको उनको सचिवालयले जनाएको छ। अस्पतालका चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार यस प्रकारको संक्रमण जोखिमयुक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै चिकित्सकको निगरानीमा राखी उपचार गर्नुपर्ने उनको सचिवालयले जनाएको छ। चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण उपचार र स्वास्थ्यमा सुधार आएपछि मात्र उहाँ पुनः नियमित राजनैतिक तथा सांगठनिक अभियानमा फर्कने जानकारी गराइन्छ, सचिवालयले भनेको छ। चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण उपचार र स्वास्थ्य सुधार पछि मात्र पुनः नियमित राजनैतिक तथा सांगठनिक अभियानमा फर्कने स्वकीय सचिव आचार्यले बताएका छन्। संक्रमण फैलिने सम्भावनालाई ध्यानमा राख्दै एन्टिबायोटिक उपचार तथा नियमित परीक्षण भइरहेको छ। चिकित्सकहरूको भनाइमा चोट आफैमा गम्भीर नभए पनि संक्रमण जटिल बन्न सक्ने भएकाले पूर्ण स्वास्थ्य लाभ नभएसम्म अस्पतालमै राखेर निगरानी गर्नु आवश्यक देखिएको हो। लामिछानेको सचिवालयले जारी गरेको विज्ञप्तिमा पूर्ण उपचार र स्वास्थ्य सुधार भएपछि मात्र उनी पुनः नियमित राजनैतिक तथा सांगठनिक गतिविधिमा फर्कने स्पष्ट गरिएको छ। साथै सभापति सार्वजनिक रूपमा नदेखिएको विषयमा चासो, चिन्ता तथा शुभेच्छा व्यक्त गर्ने सबैप्रति धन्यवाद पनि व्यक्त गरिएको छ। अस्पताल प्रशासन र अन्य बिरामीहरूको उपचार प्रक्रियामा असर नपरोस् भन्ने उद्देश्यले भेटघाटका लागि अस्पताल नआइदिन पनि सचिवालयले आग्रह गरेको छ। पछिल्ला केही दिनदेखि उनी सार्वजनिक कार्यक्रममा नदेखिएपछि विभिन्न अड्कलबाजी सुरु भएको थियो। कतिपयले उनी कार्यालयमै बसेर आन्तरिक काममा सक्रिय रहेको दावी गरेका थिए भने केहीले राजनैतिक कारणले उनी छायामा परेको टिप्पणी समेत गरेका थिए। सचिवालयको आधिकारिक जानकारी सार्वजनिक भएसँगै ती अड्कलबाजीहरू हटेका छन्। रासोपाको चुनावी अभियान भने रोकिएको छैन। पार्टीले भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा घोषणा गरेका बालेन शाह अहिले देश दौडामा व्यस्त छन्। बालेन पूर्वका 9 जिल्ला भ्रमण सम्पन्न गरी हाल सुदूरपश्चिम प्रदेश पुगेका छन्। हिजो कैलाली र कञ्चनपुरमा पार्टीका उम्मेद्वार तथा समर्थकहरूसँग भेटघाट र छलफल गरेका बालेन आज डडेलधुरा, बैतडी, दार्चुला र बझाङ जिल्लासम्म पुग्ने कार्यतालिका सार्वजनिक गरिएको छ। लामिछानेको स्वास्थ्यमा क्रमिक सुधार आएपछि उनी पनि पुनः चुनावी अभियानमा सक्रिय हुनेछन्। हालका लागि पार्टीका अन्य शीर्ष नेताहरू तथा केन्द्रीय टोलीले प्रचार प्रसार, संगठन विस्तार र जनसम्पर्कलाई निरन्तरता दिएका छन्। नेतृत्वको स्वास्थ्य अवस्थाबारे पारदर्शी रूपमा जानकारी सार्वजनिक गरिएको भन्दै कार्यकर्ता र समर्थकहरूले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। राजनैतिक रूपमा चर्को प्रतिस्पर्धा हुने अनुमान गरिएको आगामी निर्वाचनमा रासोपाले व्यापक तयारी गरेको छ। नेतृत्वको अस्थायी अनुपस्थितिले अभियानमा केही समायोजन गर्नुपर्ने पनि पार्टीको रणनीति, उम्मेद्वार परिचालन र जनसम्पर्क कार्यालयहरू नियमित रूपमा अघि बढिरहेको जनाइएको छ।